कवि सिर्जना अर्याल अधिकारीको बोध अन्तर्बोध कविता संग्रह लोकार्पण गरिएको छ। आज सिद्धलेक गाउँपालिकामा एक कार्यक्रमको आयोजना गरी कविता संग्रह लोकार्पण गरिएको हो। जसले गुणस्तर खोज्छ उसले त्रिमूर्ति रोज्छ। प्रधान कार्यालय नीलकण्ठ नगरपालिका 3, मिलन टोल, लेकाली टिकट काउन्टरसँगै फोन नम्बर 010 5 21 138 98 41 063 130। शाखा कार्यालय नीलकण्ठ नगरपालिका 3, पुछार बजार, पुलिस बिट अगाडि। प्राज्ञ तथा व्यङ्ग्यकार नरनाथ लुइटेल र माता लक्ष्मी अर्यालले कविता संग्रहको लोकार्पण गर्नुभएको हो। बोध अन्तर्बोध कविता संग्रहमा भएका कविताले नेपालबाट युवा पुस्ता रित्तिने र देश वृद्धाश्रम हुने अवस्थाको चित्र कवितामा व्यक्त भएको छ। देशको दुर्गमता, विकटताका परिस्थिति र त्यहाँका दुखेसोहरू कविताले बोलेको छ। बेला बेलामा आउने भूकम्प, महामारीले आम नागरिकलाई दिने पीडा कविता मार्फत सृजनाको दृष्टि पुगेको छ। समालोचक डाक्टर रामहरि लम्साल भन्नुहुन्छ, छिमेकी अतिक्रमणको व्यवहार, राष्ट्रको स्वाभिमान, पुर्खाको गौरवको गुणगान र देशका जीवन बलिदान गर्ने पुर्खाको संस्मरण पनि यहाँ छ।
कविताको माध्यमबाट उनले शब्द कम्पोज मात्रै गरेकी छैनन् र त्यत्तिकै भावको सशक्तता पनि दिन खोजेकी छन्। साथै छिमेकी अतिक्रमणको नेपाली भूमिमा जताततैबाट छिमेकीले लुच्ने, अतिक्रमण गर्ने यी व्यवहारहरूप्रति, यी घटनाहरूप्रति पनि उनको दृष्टि पुगेको म देख्छु। राष्ट्रको स्वाभिमान, पुर्खाहरूको गौरव आदिको गुणगान पनि यसमा छँदैछ। यस्तै जीवन बलिदान गर्ने यावत वीर पुर्खाहरूको संस्मरण पनि यहाँ छ। विशेष गरेर माता, पिता, गुरुजन आदि इत्यादिमा साथी सङ्गाती आदि सबैलाई माया र प्रेम बर्साउने काम आफ्ना कविता मार्फत उनले गरेकी छन्।
134 पेजको बोध अन्तर्बोध कविता संग्रहमा 18 छन्दका 60वटा कविता छन्। सुनको पिञ्जडा कविता संग्रहपछि अर्यालको यो दोस्रो संग्रह हो। बोध अन्तर्बोधभित्रका कविताले कवि शिरोमणिको कविताको स्वाद दिलाएको मदन पुरस्कार विजेता कवि डाक्टर नवराज लम्सालको बुझाइ छ।
यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो। यो भटकला दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। कवि शिरोमणिको यो कविता पढेर आएको स्वादमा अब पढ्नुहोस् त, के घाम सम्झौँ कि त जुन ठानो, या शीत ठानो कि त ताप मानो, आई कुनै रश्मि बस्यो म छेउ, के हो इरादा अब बोलिदेऊ। डर लाग्दैन?
बोध अन्तर्बोध कविता संग्रह लोकार्पणमा पुगेका पाका कवि तथा साहित्यकारहरूले कविता मार्फत नै सिर्जनालाई शुभकामना दिए। साथै समकक्षीले पनि सिर्जनाको साहित्यिक सफलताको प्रशंसा गर्न भए।
पोख्दैछन् प्रतिभा कुशाग्रमतीका चेला र चेलीहरू, पोख्दैछन् प्रतिभा कुशाग्रमतीका चेला र चेलीहरू। देख्दा लाग्छ खुसी बडो अरूको नै मिल्ला र यस्तोहरू। कक्षामा गुरु साथ सिर्जनतिरै ताते गरेको फल, कक्षामा गुरु साथ सिर्जनतिरै ताते गरेको फल। पूर्वाभ्यास सिँढी बनेर अहिले मिल्दैछ ठुलो बल, पूर्वाभ्यास सिँढी बनेर अहिले मिल्दैछ ठुलो बल।
तिम्रा यी कविता तथा गजलले भन्दैछ जे जे कुरा, साँच्चै त्यो मनका हजार सपना पुरा गरून् ईश्वर।
भर्खरै उदाउँदै गर्नुभएकी कवि सिर्जनाले पनि बोध अन्तर्बोध कवितालाई आफ्नो चौथो सन्तानको रूपमा लिनुभएको छ।
आज एउटा पुस्तकको आमा भएकी छु, दुईटा सन्तानको आमा अलि अगाडि भएकी थिएँ, कान्छो छोरो साथमा छ। यस अगाडि सुनको पिँजडाकी आमा भएकी थिएँ। आज यो चौथो सन्तानका रूपमा, समग्रमा चौथो सन्तानका रूपमा मैले यो किताब हातमा लिइराखेकी छु।
देशको साधन स्रोतको सदुपयोग, देशको दर्दनाक भयावह अवस्थाको चित्रण गरिएको छ। नेपालको नयाँ वर्षको सुरुवातीदेखि अन्त्यसम्मको अन्तर्बोध कविता संग्रह छ। जिन्दगीको कष्टसाध्य अवस्था र ईर्ष्यामुक्त समाजको कल्पना कवितामा व्यक्त भएको छ भने 6वटै ऋतुहरूको परिवर्तनको समीक्षा गरिएको छ। मान्छेको बाध्यता र परिस्थितिलाई पनि कविताको माध्यमबाट व्यक्त गरिएको छ।